रियल म्याड्रिडलाई अब कोही चाहिँदैन, रियल म्याड्रिडको स्क्वाड कम्प्लिट छ भनेर जोसे मोरिनोले भनेसँगै अलमोस्ट हामी अनुमान लगाउन सक्छौँ कि रियल म्याड्रिडको ट्रान्सफर मार्केटको ढोका बन्द भएको हो भन्ने जस्तो र रियल म्याड्रिडको सिजन पनि अब सुरुवात हुनेवाला छ। तर त्योभन्दा पहिला प्रश्न के आउँछ, रियल म्याड्रिडको स्क्वाड कस्तो छ? किन भनेपछि रियल म्याड्रिडको ब्याक टु ब्याकको ट्रफीलेस, ब्याक टु ब्याक म्यानेजर स्याक, यो पछिल्लो 2 वर्षमा हामीले जे देखेका थियौँ त्यो कुरा हामी रियल म्याड्रिडबाट कल्पना पनि गर्न सक्दैनौँ र अनुमान पनि गर्न सक्दैनौँ र एउटा आशा पनि हुँदैन कि रियल म्याड्रिड त्यति तरिकाले स्ट्रगल गर्छ, त्यस्तो हुन्छ भन्ने कहिले आशा पनि रहँदैन। बट 2 सिजन ब्याक टु ब्याक त्यस्तो हरेबल सिजन गइसकेपछि यो पटक केही नयाँ जोस नयाँ जागरको साथमा फेरि फर्केको छ। तर के नयाँ जोस नयाँ जागरको साथमा फर्किँदैमा सिजन सर्भाइभ गर्न सक्ला त रियल म्याड्रिड? रियल म्याड्रिडको ओभरअल स्क्वाडको बारेमा चाहिँ यो भिडियोमा हामी चर्चा भने गर्नेवाला छौँ। भिडियोमा धेरै लामो चाक्लो कुरा नगरेर सिधै मुद्दातिर जाउँ। सबैभन्दा पहिला हामी कुरा गरौँ, हिजो एउटा जुन फोटो आयो त्यो फोटोले चाहिँ लाइक हुन्छ नि रियल म्याड्रिडको असली रियल म्याड्रिड लागिरहेको छ है, एउटा युनिटी देखिरहेको छ भन्ने तरिकाको चाहिँ एउटा म्यासेज भने त्यो फोटोले पनि धेरै कुराहरू दिएको छ। र त्यसै गरी च्याम्पियन्स लिगको लागि पनि केटाहरूको फोटोसुट भइसकेको छ र अभियसली 15 युसिएल देखाउँदै नयाँ प्लेयरहरू नयाँ सबैले चाहिँ 15 युसिएललाई देखाउँदै चाहिँ यो पटक चाहिँ आफ्नो फोटोसुट सबै गरिसकेका छन्। भनेको मतलब हामी अलमोस्ट सबै कुरा रेडी छ, अब चाहिँ हामी सिजन सुरुवात गर्दैछौँ। र सबैभन्दा पहिला कुरा गरौँ जोसे मोरिनोको। जोसे मोरिनो रियल म्याड्रिडमा किन आएका हुन्? सबैभन्दा पहिलो कुरा जुन रियल म्याड्रिडमा पहिलो सिजन तपाईँहरूलाई थाहा नै छ होला, बिचमा जाबी अलोन्सोलाई स्याक गर्ने कुरा गर्दाखेरि प्लेयरलाई क्लबभन्दा माथि राख्यो, म्यानेजरभन्दा माथि राख्यो, जुन कुराले गर्दा चाहिँ जाबी अलोन्सो स्याक भयो, जाबी अलोन्सोले रियल म्याड्रिड छोड्नु पर्यो भन्ने एकचोटि त्यो रुमर आयो, त्यो कुरा आयो र त्यो कुरापछि जाबी अलोन्सो स्याक पनि भयो। र त्यस पछाडि चाहिँ जहाँ चुवामनी भालभर्देको अनि त्यस पछाडि थुप्रै प्लेयरहरूको बिच बिचमा झगडा परेको सबैलाई थाहा छ। भनेको मतलब एउटा रियल म्याड्रिड रियल म्याड्रिड जस्तो रहेन, एउटा ड्रेसिङ रुम ड्रेसिङ रुम जस्तो रहेन र ड्रेसिङ रुम राम्रो नहुँदाखेरि क्लबहरूको हालत कस्तो हुन्छ भन्ने कुरा हामी पर्फेक्ट इक्जाम्पल एउटा म्यान्चेस्टर युनाइटेडलाई लिन सक्छौँ। र रियल म्याड्रिडको पनि हैला बैला खैला बैला त्यस्तो पनि भएको थियो र एउटा त्यो कारण थियो कि त्यो ड्रेसिङ रुमलाई शान्त बनाउनको लागि र रियल म्याड्रिडका जो चाहिँ मयौँ भन्ने स्वभावका, जस्तै मानौँ न भिनिसियस र किलियन एम्बापेको कुरा आइरहेको थियो, भालभर्दे र चुवामेनीको कुरा आइरहेको थियो र एन्टोनी रुडिगर र अरूको कुरा आइरहेको थियो र कोही आफ्नै टिम हारिरहँदाखेरि हाँसिरहेको थियो, त्यस्तो अवस्थासम्म पुगेको थियो। र त्यो मयौँ भन्ने स्वभावलाई मार्नको लागि अहिले बजारमा विकल्प रहेको कुनै म्यानेजर थियो भने त्यो जोसे मोरिनो थियो। र जोसे मोरिनो रियल म्याड्रिड जोइन गर्न पनि चाहन्थे। किन भन्नुहुन्छ भने जब जोसे मोरिनो रियल म्याड्रिडमा जोइन गरेका थिए उनले डोमेस्टिक लिगका टाइटलहरू अलमोस्ट सबै जितिसकेका छन्, तर उनको रियल म्याड्रिडको साथमा चाहिँ च्याम्पियन्स लिग जित्ने थियो। उनले अन्डरडगमा गएर थुप्रै ठाउँबाट आफ्नो टाइटल उठाए, तर रियल म्याड्रिडमा आएर चाहिँ उनले चाहिँ जहाँ क्रिस्टियानो रोनाल्डोको पेनाल्टी सुटआउट, जसले चाहिँ 2010-11 पछाडिको च्याम्पियन्स लिगको म्याचहरू मजाले फलो गर्यो उसलाई थाहा होला, एकदमै मतलब हुन्छ नि लकले फेभर नगरेको तरिकाले चाहिँ जोसे मोरिनोले चाहिँ च्याम्पियन्स लिगबाट आउट हुनु परेको थियो र च्याम्पियन्स लिग जित्न सकेको थिएन। र त्योभन्दा पछि पनि धेरै क्लब गएर जित्यो, तर त्यस पछाडि पनि उसको एउटा अपूर्ण जुन एउटा पुरा नभएको एउटा सपना छ च्याम्पियन्स लिग जित्ने, त्यो सपनाको लागि पनि म्याड्रिड आएको। र पहिलो कुरा जोसे मोरिनोको आफ्नै सपना, अर्को कुरा ड्रेसिङ रुमको लागि भन्ने जोसे मोरिनो जोइन गरेको। र त्यस पछाडि अहिले के भइरहेको छ त, जुन प्री सिजन भयो र अहिले ट्रेनिङ सेसनबाट आइरहेको छ, जुन खबर आइरहेको छ, जुन जोसे मोरिनोले अहिले नयाँ रुल लगाइरहेको छ ट्रेनिङ सेसनको लागि सबै प्लेयरहरू सँगै बस्ने, सँगै लन्च गर्ने, एउटै टाइममा गर्ने, जिम सबै सँगै जाने, एउटा त्यो रुल लगाइदिएछ। त्यो कुराले गर्दा अझ युनिटी देखिएको छ। र अस्ति जोसे मोरिनोले हामीले लास्ट जुन तरिकाको प्री सिजनको म्याच खेल्यौँ जहाँ किलियन एम्बापेले गोल गरे, कार्लो स्पाइले गोल गरे, त्यस पछाडि भिनिसियस जुनियर, सबैको त्यो कनेक्सन देखिएपछि जोसे मोरिनोले एउटा शब्द भनेका थिए, रियल म्याड्रिड अब बल्ल चाहिँ एउटा टिम जस्तो देखिएको छ भनेको मतलब एउटा त्यो समस्यालाई समाधान गर्नको लागि जोसे मोरिनो लागि परेका छन्। र त्यस पछाडि अर्को भनेको युसिएलको सपना। र यो पटक तपाईँले जोसे मोरिनोले यो सिजनमा केही नभने पनि रियल म्याड्रिडलाई एकदेखि दुईवटा ट्रफी जिताएर केही गरी युसिएल जिताएनन् अथवा युसिएल जित्न सकेनन् भने पनि 2-3 सिजन त मजाले चाहिँ जोसे मोरिनो टिक्नेवाला छन् र उनले आफ्नो युसिएल जित्ने चाहिँ सपना पुरा गर्ने छन्। त्यो हिसाबले गर्दा चाहिँ यो दुईटा कुराले गर्दा चाहिँ जोसे मोरिनो चाहिँ आउनको रिजन थियो। र त्यस पछाडि जोसे मोरिनो सकेपछि सबैभन्दा पहिला हामी त्यो स्क्वाड नयाँ प्लेयरहरूको कुरा गर्नुभन्दा पहिला जोसे मोरिनोको फिलोसफी कुन हो र जोसे मोरिनोले कुन वेमा खेलाउँछन् त्यसको बारेमा चाहिँ एकचोटि एकदमै सरसर्ती गरौँ। सबैभन्दा पहिला फर्मेसन के हुन्छ, 4-2-3-1 उनको आइडल फर्मेसन र उनले धेरैजसो खेलिरहेको। उहाँ रोमामा चाहिँ उनले 3 एट the ब्याकवाला फर्मेसन पनि खेलाएका थिए, बट उनले चाहिँ धेरैजसो क्लबहरूमा चाहिँ 4-2-3-1 कै सेटअपमा खेलाउने गर्दछन्। र त्यस पछाडि उनको अर्को एउटा प्रमुख प्रिन्सिपल हो ब्यालेन्स। उनले कति धेरै गोल हान्ने उनले धेरै सोच्दैनन्, उनले चाहिँ एक गोलले जितोस् तर टिममा ब्यालेन्स हुनु पर्यो, डिफेन्स कम्प्याक्ट हुनु पर्यो र अट्याकिङमा पनि ब्यालेन्स हुनु पर्यो, यानि कि त्यो कम्प्याक्ट हुनु पर्यो। यानि कि हामीले कति गोल हानेर जित्छौँ होइन, हामीलाई एक गोल हाने पनि जित्छ, तर त्यो आफ्नो एउटा कम्प्याक्टनेस चाहिँ हराउनु भएन, ब्यालेन्स चाहिँ हराउनु भएन भन्ने उनको एउटा पहिलो प्रिन्सिपल छ। त्यस पछाडि अर्को सबैभन्दा उनको मुख्य हतियार भनेको डिफेन्स। उनले डिफेन्सलाई मोर प्रायोरिटी दिन्छन् है। यहाँ जस्तै हामी जाबी अलोन्सोमा देखिरहेको हुन्छौँ टिकिटाका, मतलब पासमा धेरै पोजिसन बेसमा गरेर जुन प्लेयर पनि जहाँ पनि पुग्दिने जहाँ पनि गरिदिने त्यस्तो टाइपको होइन। यसको सबैभन्दा ठुलो प्रायोरिटी विङ्गर होस् डिफेन्स हेरेर डिफेन्स गर्नु पर्यो, स्ट्राइकर होस् डिफेन्स हेरेर डिफेन्स गर्नु पर्यो, डिफेन्स चाहिँ कम्प्याक्ट हुनु पर्यो, पहिलो कुरा त्यो हुन्छ। र त्यस पछाडि ट्रान्जिसन अट्याक, यानि कि अट्याक गर्ने क्रममा चाहिँ उनले ट्रान्जिसन खोज्छन् र इन्डिभिजुअल जहाँ चाहिँ बिलिभ गर्छन् र ट्रान्जिसन फास्ट ट्रान्जिसनमा चाहिँ बढी बिलिभ गर्छन्। अनि त्यस पछाडि लिएर डबल पिभेट, जहाँ चाहिँ मिडफिल्डमा कुरा गर्नुपर्दा डबल पिभेट भनेको दुइटै डिफेन्सिभ मिडफिल्डर अथवा सिडिएम प्रयोग गर्छन्। र सबैभन्दा समस्या त यही छ, दुईटा सिडिएम खेलाउँछन् जोसे मोरिनोले, हामीसँग एउटा प्रोपर रिलायबल सिडिएम छैन। That's why त हामीलाई समस्या समस्या भन्नुको कारणै त्यही हो, जुन चाहिँ एउटा चाहिँ बल खोसेर डिफेन्समा कन्ट्रिब्युसन दिने, डिफेन्सलाई कम्प्याक्ट बनाउने, अर्को चाहिँ बल क्यारिङ गर्ने, बल होल्डिङ गर्ने, टेम्पो कम गर्ने, त्यस्तो टाइपको मिडफिल्ड चाहिँ उनले युज गर्छन्। त्यस पछाडि फुलब्याक चाहिँ उनले बढी युज गर्छन्। जस्तै मानौँ न फुलब्याकहरू वाइटमा लगेर इनसाइडमा चाहिँ फरवर्डहरूलाई युज गर्ने, त्यस्तो टाइपको चाहिँ गर्छन्। र त्यस पछाडि अर्को भनेको ब्याकले मात्र डिफेन्स गर्नुपर्छ न, त्यो वाइडमा जस्तै उनले चाहिँ मिडफिल्ड र डिफेन्समा कम्प्याक्ट बनाउँछन्, स्पेसै दिँदैनन्। त्यो भएर टिमहरू केमा जान्छन्, वाइड जान्छन्। र वाइड जाँदाखेरि किन फुलब्याकलाई बढी डिफेन्समा भार पर्छ र त्यो डिफेन्स गर्नलाई फुलब्याक मात्र होइन कि विङ्गरहरू पनि झरेर चाहिँ सेटब्याक गरेर चाहिँ त्यहाँ डिफेन्स गर्नुपर्छ भन्ने उनको फिलोसोफी रहन्छ। यी चाहिँ रहे उनका फिलोसोफी र सरस्वती उनले कुन तरिकाले खेलाउँछन् भन्ने कुरा। यति कुरा थाहा भइसकेपछि अब हाम्रो न्यू साइनिङहरू चाहिँ के के छ त्यसको बारेमा चर्चा गरौँ। 6 जना प्लेयर ल्याइएको छ, तर यो न्यू साइनिङ भन्दा पहिला चाहिँ म तपाईँहरूलाई एउटा कुरा रिमाइन्ड गर्न के चाहन्छु भनेपछि हाम्रो पहिलो प्रिभियस दुईवटा सिजनमा ब्याक टु ब्याक ट्रफी लिस्ट हुनका समस्याहरू के थिए? पहिलो कुरा मिडफिल्ड, जहाँ चाहिँ टोनी क्रुज र लुका मोड्रिचको रिप्लेसमेन्ट गर्नै सकेको थिएन र मिडफिल्डबाटै हामी एकदमै गऱ्यौँ। त्यस पछाडि हाम्रो डिफेन्समा पनि एउटा रिलायबल डिफेन्स थिएन र त्यस पछाडि एउटा पर्फेक्ट नम्बर 9 थिएन। अब यति प्लेयर गरिसकेपछि यी प्लेयरले ती समस्या समाधान गरे त भन्ने छ, पक्कै पनि म भन्छु कतै कतै कमी कमजोरी रहेका छन्, जुन चाहिँ हामी अहिले तपाईँको स्क्वाड रिभ्यू गरिसकेपछि स्टार्टिङ 11 के छ, स्क्वाडको डेप्थ के छ, त्यसको आधारमा चाहिँ हामी चर्चा भने गर्ने नै छौँ। र जहाँ न्यू साइनिङ हेर्न सक्नुहुन्छ एन डायमन्डे, कार्लोस स्पाई भनेका हाम्रो फ्रन्ट लाइनमा यानि कि अट्याकिङको लागि डेप्थ बनाउनको लागि ल्याइएको छ। र त्यस पछाडि लिएर डम्फ्रिज र हाम्रो मार्को कुकुरेला फुल ब्याकको लागि ल्याइएको छ भने कोनाटो डिफेन्सको लागि ल्याइएको छ भने बर्नार्डो सिल्भा जहाँ चाहिँ अलमोस्ट अलराउन्डर, जहाँ चाहिँ विङ्गर पनि खेल्दैन सक्छ र मिडमा पनि खेल्न सक्छ, सबै खेल्न सक्छ। के अरे बर्नार्डो सिल्भालाई चाहिँ हामीलाई चाहिँ बढी चाहिँ गर्नको कारण चाहिँ के छ भनेपछि मिडफिल्डमा नै रिलायबल बनाउन र डेप्थ बनाउनको लागि नै ल्याइएको छ। र पछिल्लो समय जोसे मोरिनोको प्रि सिजनको कुरा गर्नुहोस् र उसले खेलेको स्टाइलको कुरा गर्नुहोस् र उसलाई प्रयोग गरेको हिसाबले चाहिँ बर्नार्डो सिल्भा चाहिँ हाम्रो मिडफिल्डमा नै युज हुनेवाला छ। र यति भइसकेपछि न्यू साइनिङ सबै कुरा थाहा पाइसकेपछि हाम्रो फर्स्ट टिम के हुनेछ भन्ने कुरा चाहिँ एकचोटि कुरा गरौँ। गोलकिपरमा कर्टुवा नो डाउटली, अनि त्यस पछाडि मलाई लाग्छ लेफ्ट ब्याकमा मार्क कुकुरेला जो वर्ल्ड कप विनर एकदमै फेनोमेनल दिएको छ र चेल्सीबाट क्लब वर्ल्ड कप जित्दा पनि उसको टप पर्फर्मेन्स थियो, टप नोचको पर्फर्मेन्स थियो र यो मान्छे नै मलाई स्टार्ट गराउँछ जस्तो लाग्छ। त्यस पछाडि डिन हाउसेन, जहाँ चाहिँ हामीसँग इडर मिलिटाउ नआउँदासम्म त्यतिसम्मको लागि अहिले इन्जोर्ड छ, त्यतिसम्मका लागि डिन हाउसेन नै प्रोपर तरिकाले स्टार्ट गराउँछ जस्तो लाग्छ। र अब डिन हाउसेनले आफूलाई कति प्रुभ गर्छ त्यो भने हेर्न बाँकी छ। त्यस पछाडि कोनाटे र एन्टोनी रुडिगरमा कसलाई स्टार्ट गराउँछ भन्ने कुरामा चाहिँ यिनीहरूको फर्म र यिनीहरूले आफूलाई कसले प्रुभ गर्छ त्यसलाई गर्छ। र अहिले चाहिँ मैले कोनाटेलाई नै राखेको छु। र सबैभन्दा कन्फ्युजिङ र सबैभन्दा मतलब कसलाई स्टार्ट गराउँछ भनेर पर्फेक्टली यही भन्न नसकिने भनेको चाहिँ ट्रेन्ट र डम्फ्रिजमा चाहिँ कसलाई स्टार्ट गराउँछ हामी त्यो भने अत्तो पत्तो नै पाउँदैनौँ। तर मैले अहिले चाहिँ डम्फ्रिज राखेको छु because of हाम्रो योभन्दा पहिला लालिगाको जुन सुरुवाती म्याच हुन्छ त्यसमा चाहिँ चाहिँ स्टार्टिङ 11मा ल्याउँछ भनेर चाहिँ कता न कता सुनिएको छ र त्यो हिसाबले गर्दा म डम्फ्रिजलाई राख्दैछु। र त्यस पछाडि हाम्रो मिडफिल्डमा जहाँ डबल पिभेटको कुरा गर्दाखेरि बर्नार्डो सिल्भालाई चाहिँ प्रयोग गर्ने र उसलाई तयार गर्ने भन्ने कुरा पनि छ। त्यही कुराले गर्दा चाहिँ हामीले प्री सिजनमा भालभर्देलाई एकदमै डिप डाउन भएर खेलाएको देखेको थियौँ, जुन चाहिँ मैले अघि भनेको थिएँ, जहाँ जोसे मोरिनोको चाहिँ मिडफिल्डमा चाहिँ एउटाले चाहिँ बल खोसेर चाहिँ डिफेन्समा कन्ट्रिब्युसन दिने, त्यो चाहिँ भालभर्देलाई चाहिँ एडप्ट गराइरहेको छ भन्ने सुनेको छ। र त्यस पछाडि चुवामेनीको रोलमा चाहिँ बर्नार्डो सिल्भा पनि एकदमै रिलायबल बनाउने र भन्ने जस्तो कुरा सुनिरहेको छ। अब त्यो कति हुन्छ थाहा छैन, तर अहिलेलाई हामीले हेर्ने हो भने चुवामेनी र भालभर्दे नै स्टार्टर हुन्छन् र फर्स्ट टिममा यिनीहरू नै राखे। त्यसपछि भिनिसियस जुनियर नो डाउटली, अब भिनिसियस जुनियरको फेरि ब्याकअप एन डायमन्डे पनि हुन्छ, because of an डायमन्डेको अझ पर्फेक्ट फुटको कुरा गर्नुहुन्छ भने भिनिसियस जुनियरको लेफ्ट विङबाटै नै हो, तर उसले राइट विङमा पनि खेल्छ। बट यो जुन तरिकाले एउटा आइडियल जुन तरिकाको ट्रान्सफर बनाएर ल्याएर आएको छ, त्यो हिसाबले गर्दा एन डायमन्डेलाई पनि एउटा रोल दिनुपर्ने भएको कुराले गर्दा चाहिँ राइट विङबाट नै खेलाउँछ प्रोपर तरिकाले जस्तो लाग्छ। त्यस पछाडि हाम्रो नम्बर 10मा अब आर्दा गुलर र जुड बेलिङम छन्, त्यसमा चाहिँ मलाई लाग्छ जुड बेलिङम स्टार्टर हुन्छ जस्तो लाग्छ। त्यस पछाडि हाम्रो किलियन एम्बापे अनटचेबल हुन्। यो चाहिँ हाम्रो लाग्छ, मलाई लाग्छ यो सिजनको बढी चाहिँ स्टार्ट गर्ने प्लेयर र स्टार्टिङ 11मा आउने प्लेयर हुन् जस्तो लाग्छ। र यो कुरा चाहिँ सरसर्ती तपाईँले स्टार्टिङ 11 फर्स्ट टिम यो थाहा पाइसकेपछि अब हाम्रो ब्याकअप डेप्थ कति छ त त्यसको बारेमा चर्चा गर्ने। डेप्थ तपाईँले आफै हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ मैले बनाएको छु होइन। हामी सबैभन्दा पहिला गोलकिपरबाटै जाउँ। गोलकिपरमा जहाँ हाम्रो थिबो कटुवा अति बवाल छ, हाम्रो एउटा यो किपर भइसकेपछि अनि त्यसपछि ब्याकअपमा पनि उस्तै क्वालिटी भएको प्लेयर र जुन हामीले एकदमै आँखा चिम्म गरेर विश्वास गर्ने टाइपका दुईवटा गोलकिपर छन्, यसमा हामीलाई कुनै पनि कमी कमजोरी जस्तो लाग्दैन। त्यस पछाडि लिएर तपाईँले हेर्न सक्नुहुन्छ लेफ्ट ब्याकमा मेन्डी छ। मेन्डी अब इन्जुरीले सताउँछ, एक दुईवटा म्याच खेल्छ गइहाल्छ, अब यसको त बिलै के गर्नु। तर हाम्रो अल्भारो करेरा छ र मार्क कुकुरेला छन् र द्याट चाहिँ म यहाँ फुल ब्याकबाट यो जुन हाम्रो लेफ्ट फुल ब्याक छ यसमा चाहिँ एकदमै खुसी छु। त्यस पछाडि इडर मिलिटाउ डिनको दुईटाको यो ब्याकअपको कुरा गर्ने भने यो दुईटा मात्र छ र त्यसपछि कोनाटे, रुडिगर र एसेन्सियो छ र अहिले इडर मिलिटाउ र एसेन्सियो चाहिँ हाम्रो इन्जोर्डमा छन् र त्यस पछाडि अहिले फ्रेसमा रहेका भनेका चाहिँ हाम्रा यी तिनवटा सेन्टर ब्याक छन् र त्यस पछाडि लिएर ट्रेन्ट र डम्फ्रिज छन् हाम्रो राइट ब्याकमा। जुन मलाई फुल ब्याकमा केही पनि कमेन्ट छैन। फुल ब्याक मलाई लाग्छ मार्क कुकुरेला, करेराजको कुरा हेर्नुहोस्, त्यो प्लेयर पनि बबाल सेट छ। त्यस पछाडि यता ट्रेन्ट र डम्फ्रिज पनि सेट छ, किन भनेपछि ट्रेन्ट मिडफिल्ड वेमा अथवा इनसाइड भएर चाहिँ खेल्न सक्ने भएर यसलाई त्यो अप्रोचमा खेलाउनु पर्ने टिममा युज गर्न सकिन्छ। डम्फ्रिज जहाँ चाहिँ आउट वाइडलाई बढी प्रायोरिटी दिनेसँग टिमसँग खेल्न सकिन्छ, जहाँ चाहिँ विङ्गरलाई इनसाइड पठाउनु पऱ्यो भने त्यो तरिकाले अप्रोचमा गर्न सकिन्छ। द्याट्स चाहिँ फुल ब्याकमा मेरो केही पनि समस्या छैन। तर समस्या कहाँनिर छ भने जहाँ चाहिँ हाम्रो डिफेन्समा अझै पनि एउटा रिलायबल डिफेन्स चाहिन्छ जस्तो मलाई लाग्छ क्या। किन भन्नुहुन्छ भनेपछि मिलिटाउको कुरा गर्नुहुन्छ भने अहिले बिलिभ गर्न सकिने अवस्था छैन। मिलिटाउ एउटा होइन दुईटा दुईटा एसिएल इन्जुरी खाइसकेको छ, ऊ आउँछ, आएको बेला त राम्रो खेल्छ तर धेरै लामो समयसम्म खेल्न सक्दैन र त्यस्तो अवस्थामा गाह्रो हुन्छ। र त्यस पछाडि कोनाटेको फर्म चाहिँ लिभरपुलमा कस्तो थियो हामी सबैले देखेकै कुरा, अब रियल म्याड्रिडमा के गर्छ र उसको फर्मले पनि धेरै कुरा म्याटर गर्नेवाला छ र त्यही कुरामा चाहिँ धेरै अडिग हुनेवाला छ रियल म्याड्रिडको डिफेन्स। That's चाहिँ मलाई के लाग्छ भनेपछि एउटा अझै रिलायबल डिफेन्स भइदिएको भए अझ बेटर हुन्थ्यो जस्तो मलाई लाग्छ क्या। त्यो भएर चाहिँ मलाई डिफेन्समा चाहिँ कता न कता एक दुईवटा कमी कमजोरी चाहिँ अझै पनि मैले देखिरहेको छु। त्यसपछि जाउँ मिडफिल्डमा। मिडफिल्डमा जुन रोड्री ल्याउँछ, रोड्री ल्याउँछ, रोड्री ल्याउँछ भनिसकेपछि हामी ढुक्क थियौँ कि यो पटक रियल म्याड्रिडको स्क्वाड चाहिँ कम्प्लिट हुने भयो र पुरै फाड्ने भयो भनेर सोचिरहेका थियौँ। र त्योभन्दा पहिला धेरै मिडफिल्डका कुराहरू चलिरहेका थिए। सबैभन्दा ठुलो समस्या नै मिडफिल्ड थियो, तर त्यही मिडफिल्ड ल्याएन र लास्टमा आएर अहिले जोसे मोरिनोले त के भन्दैछन् भनेपछि होइन हाम्रो स्क्वाड कम्प्लिट छ र हामीले यसलाई नै भ्याउँछौँ भनेर भनेका छन्। तर उनले भनेको जस्तै नै होस्, तर मलाई सबैभन्दा रियल म्याड्रिडको अझ डिफेन्सभन्दा बढी समस्या मैले कहीँ देखिरहेको छु भने त्यो मिडफिल्डमा नै देखिरहेको छु। जुन जोसे मोरिनोको जुन तरिकाको सिस्टम छ त्यो सिस्टम अनुसार दुईवटा सिडिएम प्रोपर चाहिन्छ, तर हामीसँग एउटा सिडिएम पनि प्रोपर छैन भनेपछि त्यहाँनिर चाहिँ कता न कता म खड्किन्छु। किनभने चुवामेनीमा मात्र बिलिभ गरेर साध्य छैन। चुवामेनीले पनि त्यस्तो भर्सटाइल जुन बिग गेममा पनि खत्रै फाँडिदिने टाइपको दिन्छ कि दिँदैन भन्ने कुरा हो क्या। तर चाहिँ यहाँनिर चाहिँ मिडफिल्डमा चाहिँ कतै कमजोरी देखिरहेको छु। हो छनलाई त प्लेयर हेर्नलाई त छ, किन भनेपछि हामीसँग चुवामेनी छ, चुवामेनीको ठाउँमा बर्नार्डो सिल्भा, कामाभिङ्गा यी तिनवटालाई युज गर्न सकिन्छ। त्यस पछाडि भालभर्देको ठाउँमा थियागो पिटार छ, ब्याकअप छ, तर बिग गेमको लागि पुग्दैन क्या। यस्तो प्लेयर चाहिन्छ कि जो चाहिँ स्टार्ट गराइसकेपछि फाड्ने खालको चाहिन्छ। त्यस पछाडि हाम्रो नम्बर 10, जुन चाहिँ मैले अघि एउटा जोसे मोरिनोको प्लेइङ स्टाइलमा चाहिँ मैले एउटा कुरा भुलेँ, सबैभन्दा ठुलो रोल जुन चाहिँ अट्याकिङमा ट्रान्जिसनमा जानको लागि सबैभन्दा ठुलो रोल नम्बर 10 को हुन्छ। नम्बर 10 मा चाहिँ हाम्रो अभियसली जुड बेलिङ्गम र आर्दा गुलरलाई स्टार्ट गराउने अथवा यिनी खेलाउने भन्ने कुरा चलिरहेको छ, अथवा कुनै कुनै समय यस्तो पनि हुनसक्छ जुड बेलिङ्गमलाई स्टार्ट गराएर आर्दा गुलरलाई राइट विङतिर पनि फाल्न सक्छ, त्यसमा समस्या छैन। तर जुन आर्दा गुलरलाई पछि प्री सिजनमा युज गरेको छ त्यो हिसाबले गर्दा प्री सिजनमा चाहिँ जोसे मोरिनोलाई धेरै इम्प्रुभ गरेको छ। नम्बर 10 मा हाम्रो समस्या छैन, अब जुड बेलिङ्गम र आर्दा गुलरले मलाई मजाले भ्याउँछन् जस्तो मलाई लाग्छ। त्यस पछाडि हाम्रो राइट विङतिर जाउँ र पहिलो वर्ष सिजनको एउटा अर्को समस्या के थियो भनेपछि हाम्रो लेफ्ट विङ चल्थ्यो, सेन्टर फरवार्ड चल्थ्यो, तर हाम्रो राइट विङ अथवा राइट फ्ल्याङ्क पुरै बन्द हुन्थ्यो। यो पटक चाहिँ एउटा रिलायबल एन्ड डायमन्डै ल्याएको छ र त्यस पछाडि रोड्रिगो आफूलाई कति फिट राखेर आउँछन् त्यो हेर्न बाँकी छ। अभियसली हामीसँग सुपर सब ब्राहिम डियाज पनि छ, यानि कि हामीसँग राइट विङ साइडको लागि त्यति समस्या पनि छैन। फेरि नम्बर 9 को लागि सबैभन्दा अर्को एउटा समस्या थियो के थियो भने हामीसँग कार्लोस स्पाई छ जस्तो प्लेयर आएको छ, जसले चाहिँ प्री सिजनमा पनि बवाल बवाल गोल गरेको छ, जसको पर्फेक्ट नम्बर 9 को रोल मजाले गर्न सक्छ, सुपर सब मजाले गर्न सक्छ। यदि किलियन एम्बापेलाई हामीले स्टार्ट गराएनौँ, कहिले समस्या भयो भने त्यसलाई स्टार्ट गराउन सकिनेछ। र त्यस पछाडि एन्ड्रिक पनि मोर म्याच्योर भएर आएको छ, लियोनमा गइसकेपछि कति गोल गर्यो हामीले देखिसकेका छौँ र मोर म्याच्योर भएर आएको छ। Then चाहिँ नम्बर 9 मा पनि त्यति समस्या छैन, स्ट्राइकरमा पनि त्यति धेरै समस्या छैन। अनि त्यस पछाडि भिनिसियस जुनियरको साइडमा चाहिँ हामीसँग कोही छैन, तर एन डायमन्डलाई पनि त्यहाँ खेलाउन सकिन्छ। भनेको मतलब हामीसँग फ्रन्ट लाइनको लागि एकदमै लिथल छ, फ्रन्ट लाइन एकदमै डेप्थ छ, फ्रन्ट लाइनको लागि समस्या छैन। जस्तै तपाईँको एन्ड्रिकको कुरा हुनुहुन्छ भने यसलाई राइट विङमा पनि युज गर्न सकिन्छ, जहाँ एन डायमन्डेको कुरा हुनुहुन्छ भने यसले राइट विङ पनि खेलिदिन्छ, लेफ्ट विङ पनि खेलिदिन्छ, मजाले खेलिदिन्छ। उस्तै पऱ्यो भने नम्बर 10 सम्म पनि युज गर्न सकिन्छ। त्यसपछि रोड्रिगो डियाज भने राइट विङको लागि चाहिँ मजाले चाहिँ ब्याकअप छन्। भनेको मतलब हामीलाई धेरै समस्या छैन अट्याकिङको लागि। र सबैभन्दा समस्या भनेको प्लेयर मिडफिल्डमा छन् तर त्यो रिलायबल छैन। र अहिले मैले रियल म्याड्रिडको यो ओभरअल रुममा समस्या देखेको भनेको एउटा डिफेन्समा र एउटा मिडफिल्डमा चाहिँ समस्या रहेको छ। र ओभरअल रूपमा भन्नुपर्दा रियल म्याड्रिडको केही समस्या समाधान त भएको छ, तर मेन समस्या समाधान भएको छैन। जुन कुरालाई जोसे मोरिनोले बारम्बार भनेका छन्, बर्नार्डो सिल्भालाई डबल पिभेट युज गर्छु, यानि कि सिडिएम बनाउँछु र उसको रोल अझ बढी थपिदिन्छु र भालभर्देलाई चाहिँ डिपर डाउन बनाएर उसलाई चाहिँ बल खोज्ने र डिफेन्समा कम्प्याक्ट बनाउने चाहिँ रोल दिन्छु भनेको छ। र त्यो कुरा चाहिँ कतिसम्म फिट गर्छ त्यो पनि थाहा छैन। अनि त्यस पछाडि हाम्रो ट्रेन्ड पनि बिचमा आएर सिडिएमको रोल चाहिँ पाउन सक्छ, मार्क my word. अनि यो सिजन चाहिँ मलाई लाग्छ रियल म्याड्रिडले केही नभने पनि आफ्नो सिजन चाहिँ सर्भाइभ चाहिँ गर्छ जस्तो मलाई लाग्छ यो स्क्वाडको साथमा। र तपाईँलाई के लाग्छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै भिडियोको लागि फलो सब्सक्राइब गर्न भने नभुल्नुहोला। Thank you.